आज चाहिँ यता फुड फेस्टिभल छ हैन। फुड फेस्टिभलमा तपाईहरुलाई म फुड देखाउन चाहन्छु हैन। कसले के फुड बनाएको छ म हेर्छु, अब यहाँबाट स्टार्ट गर्छु। अब चाहिँ यहाँ कसले के फुड बनाएको छ म देखाउँछु मात्रै तिमीहरूलाई। यहाँ फुड फेस्टिभलमा फुड खानेहरूको एकदमै भिड छ। अब उनीहरूले के के बनाएर चाहिँ यिनीहरूले बनाएको है फेरि। आहा, पानीपुरी बनाएर ल्याएको छन् यिनीहरूले, हेर्नु त ल। फुड फेस्टिभलमा मैले हेर्ने मात्रै हो कसैको पनि। ल के बनाएको छ त उनीहरूले? हेलो, ओहो चटपटे हेर्नुहोस् त। फुड फेस्टिभलमा यिनीहरूले आफूले खाना घरबाट बनाएर ल्याएको छ। ओके ल राम्रो चटपटे हो, हो र? के फुड बनाएको ल भन त तिमीहरूले, के फुड बनाएको?
हजुर सर, हामीले चाहिँ गिलो चटपटे अनि चिउरा र मासु बनाएको छौँ आज।
कस्तो हो? फुड फेस्टिभल
सर हजुर आज।
म एकछिनपछि खान्छु, पहिला भिडियो सबको भिडियो बनाउँछु त्यसपछि खान्छु म।
ल सर।
ल यता पनि म्यामले पनि एकदमै राम्रो तरिकाले खाइराख्नु भएको छ होइन म्याम? ल यहाँ त पुरा चिकन हो क्या हो। ल एकदमै चिउरा एकदम राम्रो बनाएको छ होइन म्याम?
चिकन चिउरा अनि अचार।
कस्तो लाग्यो के भनिदिनु न फुड फेस्टिभलको बारेमा।
यमी यमी, एकदमै राम्रो।
कति भयो फुड फेस्टिभल मनाउँदै आएको स्टेपिङ स्टोनले?
यो चाहिँ हाम्रो थर्ड इयर हो र फर्स्ट इयर भन्दा लास्ट इयर एकदम राम्रो भएको थियो र लास्ट इयर भन्दा अहिले राम्रो छ, अझै राम्रो गर्दै जानेछ।
अझै बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। ओके ल तिमीहरू पनि खाने भएपछि हेरेरै खानुहोस् है। अब भिडियोमा त खान सकिँदैन, बनाउने व्यक्तिहरू यिनीहरू नै हुन् होइन। कतिजनाले मिलेर बनाएको यो ल भन्नुहोस् त।
तिनजनाले
के के बनाएर ल्याएको परिकार
मासु अचार चिउरा।
यसरी बेइज्जती नगराउ न माइकको बेकारमा। ल ओइ
अहिले
यहाँनिर
सर धेरै राम्रो हुन्छ कि सर, आउनु सर, चटपट सर, युनिक स्टाइलले बनाउने हो सर।
चटपटे चटपटा झटपटा वाला केटा हो, हेर चटपटे बनाएर ल चटपट। ल यहाँ चाहिँ ल पहाडकै चुक हो क्या हो यो त? चुक हो के हो यो? एकदम चटपटे बनाएको छ। आहा, खाउँ खाउँ लागिरहेछ होइन यो त। मलाई यो पनि खाउँ खाउँ जस्तो लागिरहेछ यसलाई पनि। ल चटपटे बनाइरहेछ। आहा, यहाँ पनि छ। ल के छ, के हो यो? चिकन राइस हो। Very good. ल उनीहरूले आज फुड फेस्टिभलमा चिकन राइस बनाएको छ। कस्तो फिल भइरहेको छ तिमीले? कति यो पहिलोचोटि हो कि
यस सर, पहिलोचोटि हो, पहिलोचोटि हो।
पहिलोचोटि गरिरह?
Yes sir.
ल एकदमै राम्रो बनाएको छ, मलाई खुसी लाग्यो। यहाँ प्रिन्सिपल सर पनि हुनुहुन्छ। यहाँ फुड फेस्टिभलमा खाना कलेक्सन गरिराख्नु भएको छ, आफूलाई खाना मन लागेको कुराहरू होइन। ल फुड फेस्टिभलमा सरले पनि यहाँ खाना किन्दै हुनुहुन्छ एकदमै। ल यता यो चाहिँ सायद 10 क्लासको स्टुडेन्ट हो। ल के बोल्नु पर्यो?
सर यता यहाँ दिनु न, म भन्छु सर।
ल
के भन्ने?
केटाहरूले मलाई
ल हाम्रो चाहिँ यहाँ,
मलाई मनपर्ने भने अन्डा हो, म त अन्डा नै खान्छु।
ल हाम्रो यहाँ धेरै परिकार छन्, तर अन्डा चाहिँ यो हाम्रो 40को परेको छ। तर हजुरलाई ल सर फर्स्ट कस्टमर अन्डाको हुनाले हजुरलाई 35मा दिनेछौँ। अरू पनि के खानुहुन्छ भने भन्न सक्नुहुन्छ हजुर।
तपाईँहरूले यो फुड फेस्टिभल मनाउँदै आएको अर्थात् स्टेपिङले मनाउँदै आएको कति भयो?
यो
हाम्रो 3 वर्ष।
हजुर 3 वर्ष जति भइसक्यो पहिल्यैबाट।
कतिजनाले मिलेर मनाएको?
यो हामी 4-5जना, पाँचजनाले मिलेर यो सबै हामीले बनाएको।
एकदमै राम्रो राम्रो परिकार बनाएको छ, मलाई पनि राम्रो लागिरहेको छ। म भिडियो कम्प्लिट गरेर आउँछु, त्यसपछि तिमीहरूकै आउँछु।
ल हुन्छ सर।
हजुर ल ल दुईटा ल
हामीले चाहिँ पकौडा अनि त्यो चटनी चिया खाने भएपछि आउनु।
ल ल ठिक छ।
खानु न सर, खाए जानु।
मलाई एकैछिन
खानु हजुर, हात चाटेर जानुहुन्छ।
ल अहिले एकछिन आउँछु है। ल यता के छ त यताको फुड फेस्टिभलमा? के के छ?
डोनट केकहरू थियो अनि सबै सक्यो।
ल सबै यिनीहरूले पैसा हेर्नुहोस् नि। आहा, यिनीहरूले खतरा खतरा बनाएको छ। ल यता के छ? गुनिन गुनिन भन्, फेस्टिभलमा के के लिएर आएको तिमीले आज?
यो चाहिँ हामीले चाहिँ ब्ल्याक कफी ल्याएछौँ, अनि मिल्क टी मिल्क कफी ल्याएछौँ, अनि विदाउट सुगर मिल्क कफी पनि ल्याएछौँ। धेरै प्रिमियम मिल्कको एक्स्ट्रा के भन्छ एक्स्ट्रा मिल्क हालेर कफी बनाएछौँ हामीले सर, खानु हुने हो?
ल एकछिनमा आउँछु म तिम्रो कफी खान। छैन एकैछिन वेट गर, छैन मसँग है। ल आहा, पानीपुरी पानीपुरी चटपटा खालो खालो।
खाने हो कोही?
पानीपुरी
खान आउनुहोस्।
कतिजना मिलेर बनाएको?
हामीले 6 जना मिलेर बनाएको।
खतरा खतरा बनाएको ल।
सर आउनु, हजुर पनि खानु। हजुर पनि खानु।
एकैछिन म भिडियो फिनिस गरेपछि त्यसको जस्तै गरेर खान्छु।
हुन्छ।
भिडियो चाहिँ युट्युबमा आउँछ। ल यता पनि भिड छ, खाना फुड फेस्टिभलमा फुड खानेहरूको भिड छ। ल रमाइलो भइरहेछ, जियोस्, मजाले खानुहोस्, रमाउनुहोस्। फुड फेस्टिभल के हो? कफी टी, ओहो मसला टी। एकछिनमा आउँछु म, भिडियो बनाउँदैछु। ल जियोस् केटाहरू, के हो? ओहो
Chicken momo sir, chicken momo, chicken momo sir.
के Momo, वा वा, मकै देखा त, मकै देखा।
Sir popcorn sir, popcorn, popcorn.
एकैछिन एकैछिन वेट गर। म यहाँ भिडियो तिमीहरूको पनि।
त्यही त Chicken momo with popcorn free sir, popcorn free, आधा पपकर्न फ्री। हेर्नु, एउटा पिस 15को, 50को 3वटा piece with popcorn free. Yes
Sir आउनु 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 सर, यहाँ पपन फ्री छ, फ्री छ। Momo sir.
Sir thank you thank you thank you.
50 momo.
आहा ल ओके एकैछिन। ल यता हेरौँ है, यताको पनि खतरा बवाल चलिरहेछ। उसले पनि बनाएको छ, यहाँ फुड फेस्टिभल हो आज। अब म कति देखाउनु, मेला जस्तै लागेको छ है यता। ल केटाहरूले यहाँ चटपट बनाइरहेछन्, बवाल छ बवाल। ल एकैछिन म भिडियो फिनिस गरिहालौँ, त्यसपछि आइहाल्छु। ल यहाँ त यहाँको स्वादिष्ट छ क्या हो, सरहरूको लाइन छ, मेमहरूको लाइन छ यता, हेर्नु त। ल वा, यो त मिनी समोसा, मिनी टेम्पो जस्तै, मिनी बस जस्तै। वा एकछिन आउँछु। ओहो केटाहरूले चटपट भर्नुको भिड छ यता। अल्फा जेन्जी नाम हेर्नु न, इन्स्टलको नाम, इन्स्टलको नाम अल्फा जेन्जी चटपट। ल हेरौँ यहाँ के छ। यो के हो? इडली? इडली हो?
इन्डियन
भन् त यसको बारेमा म बोल त के छ त समाज ल के हो
सर बोले इडलीको बारेमा बोल्न के?
इडली भनेको इन्डियन डिस हो एउटा। इडली मास र चामलले बन्छ, अनि यो भनेको पनियारम, यो पनि मास र चामलले बन्छ, तर यसमा हल्का बढी तेल चाहिन्छ sir।
एकदमै राम्रो छ।
Thank you sir.
ल अहिले म यो बनाएर आउँछु तिमीहरूकोमा। ल वा मुमफली सहित हेर्नु त, बबाल छ बबाल। केटाहरूले जे होस् फुड फेस्टिभल मोमो फिनिस भयो। यिनीहरूको इन्स्टलमा त एकदमै बबाल चलिरहेको छ। ल भेरी गुड। यता त पैसा उसको उडे पनि केही मतलब छैन, पैसाको उसलाई अभाव छैन है। यता हेर्नु होला, ऊ खल्तीमा हाल्दैन क्या, अनि के गर्ने रे उसले, पैसा बढी भयो उसलाई, धेरै बिक्री भइरहेछ आज। ल यता हेर खानेको, आहा परात नैले, ए परात होइन सरी म्याम। ल यिनीहरूले पनि जे होस्, यसले त मासु देखाइरहेको छ, खाने भयो। ल वाउ टिक्की टिक्की, यो के को परिकार हो? पकौडा बनाएको छ, एकदमै राम्रो लागिरहेको छ देख्नमा। आहा माडा, कसैले आफ्नो घरमा आमा बुवाको याद आयो भने माडा खान सक्छ है, मम्मीले बनाएको, ठिक छ नि, यहाँनिर छ। ल उता यी म्याम र सर त एकान्त खाँदैछ, म भिडियो बनाउँदैछु, अहिले पछि खान्छु म। ल खै यहाँ के छ? कोदाको हो यो? कोदोको हो? कोदो
एक प्लेट, एक प्लेट,
वा पैसाले हेर्नु न, रोटी राख्ने ठाउँमा यस्तो पैसा यिनलाई राख्न गाह्रो भएको कारणले यसो राखेको छ क्या। ल चिकन मोमो मैले भिडियो बनाइरहेको छु, एकछिनपछि आउँछु तिमीहरूकोमा। ल सरहरू म्यामहरू पनि एकदमै खाइरहेछन्। वाह राम्रो लागिरहेछ मलाई त। कसरी भयो? ल यो बिग फ्यान भन्दैछ हो। ल धन्यवाद छ। हो ल तिमीहरूकोमा आउँछ त्यसो भए एकैछिनमा। आज यो पनि आउँछ तिमीहरूको। 10 मिनट भइसकेको छ, यति लामो पुग्यो। ल सबको। ओहो दीक्षा के छ? दीक्षालाई भिडियोमा देखिनु छैन तर परिकार देखाउनु छ। के हो परिकारको नाम?
फ्राई मोमो।
दुइटैले मिलेर बनाएको। हिजो नै क्लासमा भनिरहेको थियो, भोलि मम्मीसँग भन्छु र बनाएर लिइहाल्छु भनिरहेको थियो।
सर हाम्रो युट्युबमा हालिदिनु।
ल केटाहरू युट्युबमै आउँछ यो चटपट खाउँछ। आहा चिकन चाउमिन, चिकन देखा त खै। ओहो ल यहाँ त अरे यो के हो नयाँ? अचम्म लागिरहेको छ त मलाई त।
यसलाई ट्याग गर्नु होला सर।
दामी छ नि sir. Food festival stepping stone. Okay ल दामी छ दामी। यो भागिहाल्यो हेर त। के हो यो? चिया। ल चिया पनि यहाँ आइरहेछ। वाह वाह वाह। यो परिकार के हो? मोमो। मोमो कति रुपियाँ प्लेट रहेछ यता?
100 रुपियाँ प्लेट चिकन मोमो।
वाउ, चिकन मोमो बनाइरहेछन् यिनीहरूले। परिकार एकदमै सबले राम्रो। यो ढिक्री हो, ढिक्री हो नि, ढिक्री पनि छ। वाह, ढिक्री मोमो, अचार चटनी, चिकन मोमो अनि भेज मोमो पनि हो। चिकन मोमो ल सबैले बनाइरहेछ। ल म एकचोटि भ्रमण गरेर यहाँ फिनिस गर्दैछु। यहाँ पुगेर पानीपुरी खानेको त जहाँ पनि भिड नै छ, बढी चल्नेवाला पानीपुरी नै हो। हेर त उत्नो स्टल ल्याएको छ उसले दुइटोले मिलेर। दामी छ सर, के खानु पर्यो? राम्रो लाग्यो? अरे यहीँ आउनुपर्छ सबैले, तर यो कोदोको मोमो खान आउनुपर्छ हो।
एकदमै टेस्टी।
राम्रो छ होइन म्याम?
अनि यतातिर हेर्नुहोस्, यहाँ सेफाली छ
नयाँ नयाँ डिजाइन छ होइन?
अनि यो चटनी सुपर कुल, एकदमै दामी छ सबै।
चाहिँ यो खानुपर्छ है एकछिनमा। ल अब लास्ट यहाँ फिनिस हुँदैछ। आहा ल सबले राम्रो राम्रो बनाएको छ। Very good. Food festival हो आज, त्यही भएर अब फुड फेस्टिभलमा मैले भिडियो चाहिँ फाइनल बनाइसकेँ। अब म खानातिर लाग्छु, खानातिर लाग्छु है गाइज। हेर्नुहोस् है, म चाहिँ भिडियो बनाइरहेको थिएँ अघिदेखि, अब म चाहिँ खानातिर लागेँ। ल ल ल आऊ या कोही भागिरहेको छु।
सरलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
सरलाई लाइक एन्ड सब्सक्राइब गर्नु होला। सरले धेरै मेहनत